शिक्षक सेवा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सफलताको शुभकामना सहित हार्दिक नमस्कार। सदाझैँ आज पनि म प्राथमिक तह खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम अनुसार तयार गरिएको विषयगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आज एकाइ 4 नेपाली भाषा शिक्षण अन्तर्गत नेपाली भाषामा पद्य र गद्यको शिक्षण, परिचय, प्रयोजन, शिक्षण विधि तथा शिक्षण क्रियाकलाप र भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका सम्बन्धमा यसको पार्ट 1 र पार्ट 2 दुईटा छन्। अहिले म पार्ट 1 का बारेमा छलफल गर्न गइरहेको छु र तपाईले पार्ट 1 पार्ट 2 हेरेपछि यो 4.2 को च्याप्टर कम्प्लिट हुनेछ। यसबाट सोध्न सक्ने दुईटा प्रश्नहरू सोध्न सक्नेछ र दुईटा प्रश्नहरूमा एउटा 5 अङ्कको र एउटा 10 अङ्कको प्रश्न हुनेछ र प्रश्नहरू खण्डीकृत पनि हुन सक्नेछन् र यस पाठको एकाइ 4 नेपाली भाषा शिक्षण पाठबाट जम्मा 15 अङ्कको सोधिनेछ। उत्तर दिने समय भनेको 5 अङ्कको लागि तपाईले 9 मिनेट र 10 अङ्कको लागि 18 मिनेट समय छुट्याउनु पर्नेछ। अब म अभ्यासका लागि सम्भावित प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, पद्य र गद्यको परिचय दिनुहोस्। नेपाली भाषा शिक्षण गर्दा भाषिक सिप किन महत्त्व रहेको छ, लेख्नुहोस्। प्राथमिक तहमा भाषिक सिपहरू शिक्षण गर्दा अपनाउनु पर्ने शिक्षण विधिहरू उल्लेख गर्नुहोस्। भाषिक सिप विकासमा शिक्षकको भूमिका किन महत्त्वपूर्ण मानिन्छ, लेख्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, पद्य र गद्यको शिक्षणका लागि प्रयोग गरिने प्रभावकारी शिक्षण विधिहरू के के रहेका छन्, उदाहरणसहित वर्णन गर्नुहोस्। चौथो प्रश्न रहेको छ, पद्य र गद्यको शिक्षणमा सामेल गरिने विभिन्न शिक्षण क्रियाकलापहरू उल्लेख गर्नुहोस्। ती क्रियाकलापहरूले विद्यार्थीको भाषिक सिपमा हुने प्रभावको विश्लेषण गर्नुहोस्। तपाईले यस प्रश्नको जवाफका लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो पहिलो पार्ट हो र यस पाठको दोस्रो पार्ट पनि यस पछाडि आउँदैछ, त्यो पनि हेर्नुहोला, जसले तपाईलाई पूर्ण रूपमा यस पाठका लागि जानकारी गराउनेछ। र तपाईले यो हेर्दै गर्दाखेरि यहाँ भएका कतिपय उत्तरहरू कम्प्लिट छैन भने त्यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले जानकारी लिन सक्नुहुन्छ, आफ्ना केही शब्दहरू थपेर अझ प्रभावकारी उत्तर दिन सक्नुहुनेछ। र यो भिडियो तपाईहरूको सफलताका लागि निशुल्क रूपमा तयार गरिएको र तपाईले यस भिडियोबाट अधिकतम लाभ लिन सक्नुहुनेछ। त्यसैगरी म प्रश्न र उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, पद्य र गद्यको परिचय दिनुहोस्। नेपाली भाषा शिक्षण गर्दा भाषिक सिप किन महत्त्व रहेको छ, लेख्नुहोस्। यसको उत्तर रहेको छ, पद्य र गद्य शिक्षण विधिहरूले भाषा सिकाइमा विशेष भूमिका खेल्छन्। पद्य विधाले विभिन्न किसिमका ज्ञान प्रदान गर्दै विद्यार्थीलाई व्यवस्थित तरिकामा अवधारणाहरू बुझ्न मद्दत गर्दछ। यसले सैद्धान्तिक आधार तयार गर्न सहयोग गर्छ। गद्य भनेको व्यावहारिक अभ्यासमा केन्द्रित रहन्छ, जसले भाषा सिपलाई वास्तविक परिप्रेक्ष्यमा लागू गर्न सहयोग गर्छ। यिनीहरूको समन्वयले भाषा शिक्षणलाई व्यवस्थित र रसिलो बनाउँछन्। पद्य र गद्यको परिचय र शिक्षणको महत्त्व। पद्य नेपाली कविताको एक प्रमुख विधा हो, जसमा शब्दहरूलाई विशिष्ट लय र छन्दमा बाँधेर प्रस्तुत गरिन्छ। यो विधाले कवितालाई सुन्दर, श्रव्य र मनमोहक बनाउँछ। पद्य विधामा शब्दहरूको छनौट, तिनको स्थान र लय लय विशेष महत्त्व राख्छ। लयले विशेष महत्त्व राख्छ। प्रत्येक पंक्तिमा अक्षरहरूको सङ्ख्या र तिनको उच्चारणको लय मिलाउनु पर्छ। पद्यमा विभिन्न छन्दहरू प्रयोग गरिन्छ, जस्तै शार्दुल विक्रीडित, मन्दाक्रान्ता आदि, जसले कवितालाई विशिष्ट लयमा प्रस्तुत गर्छ। यो विधा नेपाली काव्य परम्पराको एक महत्त्वपूर्ण अङ्ग हो र यो विधा प्रयोग गरेर लेखिएका कविताहरूले पाठकलाई भावनात्मक रूपमा तान्न सक्छन्। त्यसैगरी गद्य। गद्य भनेको गद्य लेखनको विधा हो, जसमा छन्दको बाध्यता हुँदैन। गद्यमा लेखकलाई विचार, भावना र कथा प्रस्तुत गर्न लयको कुनै निश्चित नियम पालना गर्न आवश्यक हुँदैन। यसले लेखकलाई आफ्नो विचारलाई स्वतन्त्र रूपमा अभिव्यक्त गर्न सघाउँछ। गद्य विधामा निबन्ध, कथा, उपन्यास, नाटक, जीवनी र समाचार लेखन जस्ता विविध साहित्यिक कृतिहरू समावेश हुन्छन्। गद्य विधामा लेखकले शब्दहरूको स्पष्टता र तिनको संरचनामा ध्यान दिनुपर्ने हुन्छ। यसमा पाठकले सरलतापूर्वक लेखिएको कुरा बुझ्न सक्ने हुनुपर्छ। नेपाली भाषा शिक्षण गर्दा भाषिक सिपको महत्त्व निम्न अनुसार रहेको छ। प्राथमिक तहमा शिक्षण गर्दा भाषिक सिपको ज्ञानलाई अत्यधिक महत्त्वपूर्ण मानिन्छ, किनभने यसले विद्यार्थीहरूको शैक्षिक यात्रा मात्र नभई उनीहरूको सम्पूर्ण जीवनमा गहिरो प्रभाव पार्छ। भाषिक सिपहरू विशेष गरी सुनाइ, बोलाइ, पढाइ र लेखाइ विद्यार्थीहरूको भाषा सिकाइको मुख्य आधार हुन्, जसले उनीहरूको सोच्ने, बुझ्ने र व्यक्त गर्ने क्षमतामा गहिरो प्रभाव पार्छ। सुनाइ सिपको महत्त्व। सुनाइ सिपले विद्यार्थीहरूको सिकाइ प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रारम्भिक तहमा विद्यार्थीहरूले शिक्षण सामग्रीलाई बुझ्न र जानकारी ग्रहण गर्न मुख्यतया सुनाइमा निर्भर रहन्छन्। राम्रो सुनाइ सिपले उनीहरूलाई शिक्षकको निर्देशन र सहपाठीहरूसँगको संवादलाई सही रूपमा बुझ्न सक्षम बनाउँछ। यसले उनीहरूलाई नयाँ शब्दावली, भाषा संरचना र उच्चारण सिक्न मद्दत गर्छ। सुनाइ सिपले विद्यार्थीहरूको ध्यान केन्द्रित गर्ने क्षमता विकास गर्छ, जसले उनीहरूको समग्र शैक्षिक प्रदर्शनमा सुधार ल्याउँछ। बोलाइ सिपको महत्त्व। बोलाइ सिपले विद्यार्थीहरूलाई आत्मविश्वासका साथ आफ्ना विचार, भावना र अनुभवहरू व्यक्त गर्न सक्षम बनाउँछ। प्राथमिक तहमा बोलाइ सिपको विकासले विद्यार्थीहरूको सामाजिक र शैक्षिक अन्तर्क्रिया सुधार गर्दछ। विद्यार्थीहरूलाई बोलाइमा निपुण बनाउँदा उनीहरू स्पष्ट रूपमा आफ्नो विचार राख्न, प्रश्न सोध्न र छलफलमा सहभागी हुन सक्षम हुन्छन्। यसले उनीहरूको सञ्चार क्षमतालाई मात्र सुदृढ बनाउँछ। उनीहरूको आत्मविश्वास, नेतृत्व क्षमतामा पनि सुधार ल्याउँछ। पढाइ सिपको महत्त्व। पढाइ सिपले विद्यार्थीहरूको शैक्षिक आधारलाई सबल बनाउँछ। पढाइमा निपुण विद्यार्थीहरूले जानकारी प्राप्त गर्न, नयाँ ज्ञान सिक्न र विभिन्न साहित्यिक सामग्रीहरूको आनन्द लिन सक्षम हुन्छन्। यो सिपले उनीहरूको शब्दावली विस्तार गर्न, भाषा संरचना बुझ्न र सहयोगात्मक क्षमतामा सुधार ल्याउँछ। नियमित पढाइले विद्यार्थीहरूको मानसिक क्षमतालाई तीव्र बनाउँछ, जसले उनीहरूको समग्र बौद्धिक विकासमा योगदान पुर्याउँछ। त्यसैगरी लेखाइ सिपको महत्त्व। लेखाइ सिपले विद्यार्थीहरूलाई आफ्ना विचार, अनुभव र सृजनात्मकतामा स्पष्टता ल्याउन सक्षम बनाउँछ। लेखाइ सिपको विकासले उनीहरूलाई राम्रो लेखन शैली, सही व्याकरण र उचित भाषा प्रयोग गर्न सिकाउँछ। लेखाइमा निपुण विद्यार्थीहरूले आफ्नो सोचलाई स्पष्ट, संरचित रूपमा व्यक्त गर्न सक्ने क्षमता विकास गर्छ। यसले उनीहरूलाई परीक्षा प्रतिवेदन लेखन र अन्य शैक्षिक तथा व्यक्तिगत लेखन कार्यहरूमा सफल बनाउँछ। भाषिक सिपको समग्र प्रभाव। भाषिक सिपको ज्ञानले विद्यार्थीहरूको सोच्ने, विश्लेषण गर्ने र समस्या समाधान गर्ने क्षमतालाई सुधार गर्छ। यो उनीहरूको जीवनका हरेक पक्षमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले भाषा सिपको बलियो आधारले विद्यार्थीहरूलाई केवल शिक्षा प्राप्त गर्न मात्र नभएर उनीहरूलाई एक जिम्मेवार, सचेत र सशक्त नागरिकको रूपमा विकास गर्न पनि मद्दत गर्छ। यस प्रश्नको जवाफको निष्कर्ष रहेको छ, भाषिक सिपको ज्ञानले विद्यार्थीहरूको सम्पूर्ण व्यक्तित्व विकासमा गहिरो प्रभाव पार्छ। यो उनीहरूको शैक्षिक यात्राको आधारशिला हो, जसले भविष्यमा उनीहरूको सफलता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षकहरूले भाषिक सिपको विकासमा विशेष ध्यान दिनुपर्छ, जसले विद्यार्थीहरूको शैक्षिक र व्यक्तिगत जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। त्यसैगरी अब म दोस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, प्राथमिक तहमा भाषिक सिपहरू शिक्षण गर्दा अपनाउनु पर्ने शिक्षण विधिहरू उल्लेख गर्नुहोस्। भाषिक सिप विकासमा शिक्षकको भूमिका किन महत्त्वपूर्ण मानिन्छ, लेख्नुहोस्। त्यसैगरी यसको जवाफ रहेको छ, यसको उत्तर रहेको छ, प्राथमिक तहमा भाषिक सिपहरू सुन्ने, बोल्ने, पढ्ने र लेख्ने सिपहरूको शिक्षण बालबालिकाको भाषा विकासको आधारशिला हो। सुन्ने सिपको विकासका लागि कहावत अथवा कहानी, गीत, कथा सुन्ने गतिविधिहरू प्रभावकारी हुन्छन्। बोल्ने सिपलाई जोड दिन विद्यार्थीहरूलाई संवाद, श्रवण उत्तर र समूह छलफलमा सहभागी गराउनुपर्छ। पढ्ने सिपका लागि अक्षर चिनाउने, सरल शब्द र वाक्यहरू पढाउने अभ्यास गराउनुपर्छ। लेख्ने सिपको विकासका लागि विद्यार्थीहरूलाई वर्ण, शब्द र वाक्य लेख्न अभ्यास गराउनुपर्छ। यस्ता विधिहरूले विद्यार्थीहरूको भाषिक दक्षता र आत्मविश्वासलाई बढाउँछ। त्यसैगरी प्राथमिक तहमा भाषिक सिपहरू शिक्षण गर्दा अपनाउनु पर्ने शिक्षण विधिहरू निम्नानुसार रहेका छन्। प्रत्यक्ष विधि। यस विधिमा विद्यार्थीहरूलाई लक्षित भाषामा संवाद गराउन जोड दिइन्छ। शिक्षकले पाठ्यक्रममा भएका शब्द, वाक्यांश र संरचनाहरूलाई प्रत्यक्ष रूपमा प्रयोग गरेर विद्यार्थीहरूलाई सिकाउनुपर्छ। उदाहरणका लागि कुनै वस्तुको नाम भन्नुपर्दा शिक्षकले सो वस्तु देखाएर र उच्चारण गरेर विद्यार्थीलाई सिकाउनुपर्छ। यसले विद्यार्थीलाई भाषाको सन्दर्भ बुझ्न र तिनीहरूलाई शब्दावली वा वाक्य संरचना प्रयोग गर्न सक्षम बनाउँछ। श्रव्य दृश्य विधि। यस विधिमा शिक्षकले अडियो र भिडियो सामग्रीको प्रयोग गरेर भाषिक सिप सिकाउन सहज हुन्छ। विद्यार्थीहरूले गीत, कविता, चलचित्र वा चित्रहरू मार्फत नयाँ शब्द वा वाक्य संरचनाहरू बुझ्न सक्छन्। अडियो भिजुअल सामग्रीले विद्यार्थीहरूको ध्यान आकर्षित गर्छ, तिनीहरूको रुचि बढाउँछ, जसले गर्दा उनीहरू सहज र रमाइलो तरिकाले भाषा सिक्न सक्षम हुन्छन्। त्यसैगरी भाषिक खेल। भाषा सिक्न खेलकुदको प्रयोगले विद्यार्थीहरूलाई सहज र रमाइलो वातावरण प्रदान गर्छ। शब्द, पजल, अन्त्याक्षरी, नाम राम्रो फल भन्ने खेल आदि मार्फत विद्यार्थीहरूले नयाँ शब्दावली सिक्छन्। खेलकुदले विद्यार्थीहरूको सहभागिता र ध्यान केन्द्रित गराउँछ, जसले गर्दा उनीहरूको भाषिक सिप विकासमा मद्दत पुर्याउँछ। समूह क्रियाकलाप। समूहमा गरिएको क्रियाकलापले विद्यार्थीहरूको भाषिक सिपलाई अझ प्रभावकारी बनाउँछ। समूह छलफल, संवाद, भूमिका खेल जस्ता गतिविधिहरूमा विद्यार्थीले सक्रिय रूपमा सहभागिता जनाउँछन्। यसले उनीहरूको सुन्ने, बोल्ने, रचनात्मकता र सहयोग गर्ने क्षमतालाई विकास गर्छ। कहानी अथवा रचना विधि। कहानी रचना विधि। कहानी सुन्नु र त्यसलाई पुनः सुनाउने गतिविधिले विद्यार्थीहरूको श्रवण, वाचन र लेखन सिपमा सुधार ल्याउँछ। शिक्षकले कहानी सुनाएर विद्यार्थीहरूलाई त्यसलाई आफ्नो भाषामा पुनः सुनाउन लगाउँछन्। यसले लगाउने शिक्षकले यसले विद्यार्थीहरूलाई शब्द र वाक्य संरचना बुझ्न र त्यसलाई प्रयोग गर्न सक्षम बनाउँछ। त्यसैगरी सञ्चार अभ्यास। दैनिक जीवनमा प्रयोग गर्ने संवाद, प्रश्नोत्तर र संवाद अभ्यासहरूले विद्यार्थीहरूलाई लक्षित भाषामा कुरा गर्न मद्दत गर्छ।
शिक्षकले यथार्थ जीवनका परिस्थितिहरू सिर्जना गरेर विद्यार्थीहरूलाई संवाद गर्न प्रेरित गर्छन्। यो विधिले विद्यार्थीहरूलाई भाषा प्रयोगको वास्तविक अनुभव प्रदान गर्छ, जसले उनीहरूको आत्मविश्वास बढाउँछ। भाषिक सिप विकासमा शिक्षकको भूमिका महत्त्वपूर्ण मानिनुका कारण निम्नानुसार रहेका छन्। मार्गदर्शन। शिक्षकले विद्यार्थीहरूलाई भाषाको आधारभूत संरचना, शब्दावली, उच्चारण र व्याकरणका नियमहरू सिकाउन मार्गदर्शन गर्छन्। उनीहरूले भाषा सिक्ने प्रक्रिया कसरी अघि बढाउनु पर्छ भन्ने कुरा विद्यार्थीहरूलाई स्पष्ट पार्छन्। यसले विद्यार्थीलाई सिक्ने क्रममा आउने समस्याहरूलाई समाधान गर्न र भाषामा दक्षता हासिल गर्न सहयोग पुर्याउँछ। त्यसैगरी प्रेरणा। शिक्षकले विद्यार्थीलाई भाषा सिक्न प्रेरित गर्छन्। उनीहरूले सिकाइ प्रक्रियालाई रमाइलो, संलग्न र प्रभावकारी बनाउन विभिन्न विधिहरू अपनाउँछन्। शिक्षकले विद्यार्थीहरूको रुचि र क्षमता अनुसार पाठ योजनाहरू बनाउँछन्, जसले गर्दा विद्यार्थीहरूले सिक्न उत्साह देखाउँछन्। यसले विद्यार्थीहरूको आत्मविश्वास र भाषा प्रयोगको क्षमता विकास गर्न सहयोग गर्छ। अनुकूल वातावरण। शिक्षकले कक्षा कोठामा सकारात्मक र सहयोगी वातावरण सिर्जना गर्छन्, जहाँ विद्यार्थीहरू सहज रूपमा भाषिक सिपहरू सिक्न सक्छन्। सुरक्षित र समर्थनपूर्ण अथवा सहयोगीपूर्ण वातावरणले विद्यार्थीहरूलाई प्रश्न गर्न, त्रुटि कम गर्न र तिनबाट सिक्न उत्प्रेरित गर्छ। यसले उनीहरूको भाषिक सिप विकासमा सहयोग पुर्याउँछ। त्यसैगरी समस्या समाधान। शिक्षकले विद्यार्थीहरूको भाषिक समस्याहरूलाई पहिचान गरी समाधान गर्न मद्दत गर्छन्। विद्यार्थीहरूलाई नयाँ भाषिक संरचनाहरू बुझ्न कठिनाई भइरहेको अवस्थामा शिक्षकले विभिन्न दृष्टिकोणहरूबाट बुझाउन प्रयास गर्छन्। यसले विद्यार्थीहरूलाई भाषा सिक्ने प्रक्रियामा आएका अवरोधहरू पार गर्न सहयोग पुर्याउँछ। त्यसैगरी उपलब्धि मूल्याङ्कन। शिक्षकले विद्यार्थीहरूको भाषिक सिपहरूको उपलब्धि नियमित रूपमा मूल्याङ्कन गर्छन्। उनीहरूले विद्यार्थीहरूको उपलब्धि अनुसार उपयुक्त सुधारात्मक उपायहरू अपनाउँछन्। मूल्याङ्कनले विद्यार्थीहरूको कमजोर र बलियो पक्षहरू पहिचान गर्न मद्दत गर्नुका साथै सुधार गर्न आवश्यक उपायहरू प्रदान गर्छ। यस प्रश्नको जवाफको निष्कर्ष रहेको छ, प्राथमिक तहमा भाषिक सिपहरूको शिक्षणले विद्यार्थीहरूको समग्र भाषा विकासको आधार तय गर्छ। सुन्ने, बोल्ने, पढ्ने र लेख्ने सिपहरूको प्रभावकारी शिक्षणले विद्यार्थीहरूलाई ज्ञानार्जन र आत्मप्रकाशका लागि आवश्यक साधन प्रदान गर्छ। यी सिपहरूको विकासले विद्यार्थीहरूको बौद्धिक, सामाजिक र सांस्कृतिक वृद्धि सुनिश्चित गर्छ। प्राथमिक तहमा विधि र विद्यार्थी केन्द्रित शिक्षण विधिहरूलाई प्राथमिक तहमा विविध र विद्यार्थी केन्द्रित शिक्षण विधिहरूलाई समावेश गर्दै भाषिक सिपहरूको विकास गर्नु महत्त्वपूर्ण मानिन्छ। प्राथमिक तहमा भाषिक सिपको विकासमा शिक्षकको भूमिका अनिवार्य र महत्त्वपूर्ण छ। शिक्षकको निर्देशन, समर्थन र प्रेरणाले विद्यार्थीहरूको भाषिक सिपको विकासमा सकारात्मक प्रभाव पार्छ, जसले गर्दा विद्यार्थीहरू भाषा सिक्न सक्षम र आत्मविश्वासी बन्छन्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, पद्य र गद्यको शिक्षणका लागि प्रयोग गरिने प्रभावकारी शिक्षण विधिहरू के के रहेका छन्, उदाहरणसहित वर्णन गर्नुहोस्। यसको उत्तर रहेको छ, पद्य र गद्य नेपाली साहित्यका दुई महत्त्वपूर्ण विधा हुन्, जसले नेपाली भाषाको समृद्ध साहित्यिक परम्परालाई कायम राख्न महत्त्वपूर्ण योगदान गरेका छन्। यी विधाहरूको शिक्षण गर्दा विद्यार्थीहरूलाई केवल तिनको शैली, संरचना मात्र नभई तिनको ऐतिहासिक, सांस्कृतिक र भावनात्मक महत्त्व पनि बुझाउन आवश्यक हुन्छ। यसका लागि विभिन्न प्रभावकारी शिक्षण विधिहरूको प्रयोग गर्न सकिन्छ, जसले विद्यार्थीहरूको चासो बढाउने, विषयको गहिराईमा पुग्न मद्दत पुर्याउँछ। पद्य र गद्यको शिक्षणका लागि प्रयोग गरिने प्रभावकारी शिक्षण विधिहरू निम्न अनुसार रहेका छन्। व्याख्या विधि। व्याख्या विधि भनेको शिक्षकले कुनै विषयवस्तुको बारेमा विस्तृत रूपमा व्याख्या गर्ने विधि हो। पद्य र गद्यको शिक्षणमा यो विधि विशेष रूपमा उपयोगी हुन्छ। यसले विद्यार्थीहरूलाई प्रारम्भिक अवधारणा र पृष्ठभूमिको ज्ञान प्रदान गर्दछ। शिक्षकले पद्य र गद्यको ऐतिहासिक विकास, तिनको साहित्यिक महत्त्व र नेपाली समाजमा तिनको योगदानको बारेमा व्याख्या गर्न सक्छन्।
उदाहरण, शिक्षकले पद्य र गद्यको उत्पत्ति, तिनको विकासक्रम र प्रमुख कविहरूको योगदानको बारेमा व्याख्या गर्छन्। जस्तै भानुभक्त आचार्यको योगदान र तिनका पद्यहरूको विशिष्टताका बारेमा विस्तृत रूपमा बताइन्छ। यसले विद्यार्थीहरूलाई पद्य र गद्यको ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक महत्त्व बुझ्न सहयोग गर्छ। छलफल विधि। छलफल विधिमा शिक्षक र विद्यार्थीहरूबीच सक्रिय सहभागिता हुन्छ। यस विधिमा विद्यार्थीहरूलाई पद्य र गद्यका विविध पक्षहरूको बारेमा छलफल गर्न प्रेरित गरिन्छ। विद्यार्थीहरूले विभिन्न दृष्टिकोणहरू प्रस्तुत गर्न सक्छन्, जसले गर्दा उनीहरूको विचारधारा विकास हुन्छ र विषयप्रति गहिरो रुचि पैदा हुन्छ। त्यसैगरी उदाहरण, कक्षामा सानो समूहमा विभाजन गरी कक्षालाई सानो समूहमा विभाजन गरी प्रत्येक समूहलाई विशेष पद्य र गद्यको विश्लेषण गर्न दिने व्यवस्था गरिन्छ। समूहहरूले आफ्नो निष्कर्ष प्रस्तुत गर्दा सम्पूर्ण कक्षाले यसबारे छलफल गर्छ। उदाहरणका लागि कथा कविताका भाषा शैली विषयमा विद्यार्थीहरूबीच छलफल गराइन्छ। यसले विद्यार्थीहरूलाई पद्यको भाषा शैली र तिनका विशेषताहरूको गहिरो ज्ञान प्राप्त गर्न मद्दत गर्छ। सिर्जनात्मक लेखन विधि। सिर्जनात्मक लेखन विधिमा विद्यार्थीहरूलाई आफ्नो सृजनात्मकता प्रयोग गर्न प्रेरित गरिन्छ। यस विधिको प्रयोगले विद्यार्थीहरूले पद्य र गद्यको संरचना, शैली र विषयवस्तु मात्र नभई आफ्नो भावनाहरूलाई पनि व्यक्त गर्न सक्छन्। यसले तिनीहरूलाई पाठ्यक्रमसँग सक्रिय रूपमा जोड्न मद्दत गर्छ। उदाहरण, शिक्षकले विद्यार्थीहरूलाई कुनै विशेष विषयवस्तु दिएर त्यसलाई पद्य वा गद्यको रूपमा लेख्न आग्रह गर्छन्। उदाहरणका लागि गाईको विषयमा पद्य लेख्न लगाइन्छ। यसले विद्यार्थीहरूलाई पद्यको शैली, संरचना बुझ्न मात्र नभई आफ्नो विचारलाई पनि साहित्यिक रूपमा रूप दिन प्रेरित गर्छ। साहित्यिक विश्लेषण विधि। साहित्यिक विश्लेषण विधिमा शिक्षकले पद्य र गद्यका विविध पक्षहरूको गहन विश्लेषण गराउँछन्। यसले विद्यार्थीहरूलाई साहित्यिक विधाको गहिराईमा पुग्न मद्दत पुर्याउँछ। विश्लेषण गर्दा पद्य र गद्यको विषयवस्तु, संरचना, भाषा शैली र तिनमा प्रयोग गरिएका प्रतीकहरूको विशेष अध्ययन गरिन्छ। उदाहरण, कुनै प्रसिद्ध पद्यको विश्लेषण गर्दा त्यसको संरचना, भाषा शैली र तिनले व्यक्त गरेको भावनाको गहन अध्ययन गराइन्छ। जस्तै कुनै एउटा बाल कविता विषयमा विश्लेषण गरिन्छ। यसले विद्यार्थीहरूलाई पद्यको गहिरो अध्ययन गर्न प्रेरित गर्छ, जसले तिनीहरूको साहित्यिक ज्ञानलाई जोड दिन्छ। नाटक र अभिनय विधि। नाटक र अभिनय विधि पद्य र गद्यको शिक्षणलाई जीवन्त र मनोरञ्जनात्मक बनाउँछ। विद्यार्थीहरूको यस विधिमा साहित्यिक कृतिहरूलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्न सक्ने भएकाले तिनीहरूको भावनात्मक र साहित्यिक अनुभवलाई गहिराईमा पुर्याउन सहयोग गर्छ। उदाहरण, शिक्षकले विद्यार्थीहरूलाई कुनै प्रसिद्ध पद्य वा गद्यमा आधारित नाटक तयार पार्न र प्रस्तुत गर्न आग्रह गर्न सक्छन्। उदाहरणका लागि कसैले पद्यको वाचन गर्दै र अन्य विद्यार्थीहरूले त्यसको दृश्यात्मक प्रस्तुत गर्दै एउटा प्रस्तुति तयार पार्न सक्छन्। यसले विद्यार्थीहरूलाई साहित्यिक विधाको गहिरो बुझाइ प्रदान गर्नेछ। यसका साथै तिनलाई सृजनात्मक रूपमा सहभागी गराउनेछ। परियोजना आधारित शिक्षण विधि। परियोजना आधारित शिक्षण विधिमा विद्यार्थीहरूलाई कुनै विशेष विषयमा गहिरो अनुसन्धान र अध्ययन गर्न दिइन्छ। यस विधिले विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा सोच्न, अनुसन्धान गर्न र आफ्नो निष्कर्ष प्रस्तुत गर्न प्रेरित गर्छ। उदाहरण, शिक्षकले विद्यार्थीहरूलाई नेपाली पद्य र गद्यमा प्रचलित कविताको महत्त्व विषयमा प्रोजेक्ट तयार गर्न लगाउन सक्छन्। विद्यार्थीहरूले यस विषयमा अनुसन्धान गरी तिनका निष्कर्षलाई कक्षा वा प्रोजेक्ट रिपोर्टको रूपमा प्रस्तुत गर्छन्। यसले तिनीहरूलाई साहित्यिक अध्ययनको महत्त्व बुझ्न र पद्य तथा गद्यको गहन अध्ययन गर्न प्रेरित गर्छ। यी विधिहरूको प्रयोग गर्दा शिक्षकले विद्यार्थीहरूको चासो, पाठ्यक्रमको आवश्यकता र शिक्षण लक्ष्यलाई ध्यानमा राख्नुपर्छ। यसले पद्य र गद्यको शिक्षणलाई प्रभावकारी र सार्थक बनाउँछ, जसले विद्यार्थीहरूमा साहित्यिक विधाहरूको गहिरो बुझाइ र प्रशंसा उत्पन्न गर्नेछ। यस प्रश्नको जवाफको निष्कर्ष रहेको छ, पद्य र गद्यको शिक्षणमा प्रभावकारी र महत्त्वपूर्ण रहेको हुन्छ। व्यावहारिक अनुभव र गतिविधिहरूको समावेश, जसले सिद्धान्तलाई व्यावहारिक परिप्रेक्ष्यमा लागू गर्न मद्दत गर्छ। समावेश र सहभागिता आधारित पद्धतिहरूको प्रयोगले विद्यार्थीहरूको सक्रिय सहभागिता बढाउँछ। नियमित समीक्षा र पृष्ठपोषणले विद्यार्थीहरूको प्रगति, मूल्याङ्कन र सुधारका लागि मार्गदर्शन गर्छ। यसरी शिक्षणलाई प्रभावकारी र रोचक बनाउनमा सहयोग गर्दछ। त्यसैगरी चौथो प्रश्न रहेको छ, पद्य र गद्यको शिक्षणमा सामेल गरिने विभिन्न शिक्षण क्रियाकलापहरू उल्लेख गर्नुहोस्। ती क्रियाकलापहरूले विद्यार्थीको भाषिक सिपमा हुने प्रभावको विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ, पद्य र गद्य शिक्षणमा सामेल गरिने विभिन्न शिक्षण क्रियाकलापहरूले विद्यार्थीहरूको भाषिक सिपको विकासमा गहिरो र दीर्घकालीन प्रभाव पार्दछन्। यी क्रियाकलापहरूले विद्यार्थीहरूको सृजनात्मकता, भाषिक ज्ञान, अभिव्यक्ति र सांस्कृतिक चेतनामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यस विस्तृत विश्लेषणले पद्य र गद्य विधामा शिक्षणमा गरिने क्रियाकलापहरू र तिनले विद्यार्थीहरूको भाषिक सिपमा पार्ने प्रभावको थप गहन रूपमा विश्लेषण गर्दछ। पद्य र गद्यको शिक्षणमा सामेल गरिने शिक्षण क्रियाहरू निम्न अनुसार रहेका छन्। पद्य शिक्षण क्रियाकलापहरू। कविता पाठन र विश्लेषण। कवितालाई अध्ययन गर्दा विद्यार्थीसँग कुनै कविको सन्देश, शैली र शब्द चयनलाई बुझ्न र तिनको महत्त्वलाई विश्लेषण गर्न प्रेरित गरिन्छ। कविताको पठनले विद्यार्थीहरूलाई लय, छन्द, अनुप्रास र शब्दका गहिरा अर्थहरू बुझ्न मद्दत गर्छ। प्रभाव। विद्यार्थीहरू लयको महत्त्व बुझ्न सक्षम हुन्छन्। भाषामा अलङ्कारिकता, चित्रात्मकता जस्ता साहित्यिक उपकरणहरूको प्रयोगको बुझाइ हुन्छ। यस्ता गतिविधिहरूले भावनात्मक अभिव्यक्ति, ध्वनात्मकता र कविता लेखनमा संलग्न भावको प्रवाहलाई विकास गर्दछ। कविता लेखन अभ्यास। विद्यार्थीहरूलाई आफ्नै शैलीमा कविता लेख्न लगाइन्छ, जसले उनीहरूलाई व्यक्तिगत भावनाहरूलाई साहित्यिक रूपान्तरण गर्न मद्दत गर्दछ। प्रभाव। लेखन अभ्यासले विद्यार्थीसँग शब्द चयनमा सजगता र सृजनशीलता ल्याउँछ। रचनात्मकता लेखनमा संलग्न हुँदै विद्यार्थीहरू व्याकरण, वाक्य संरचना र भाषिक अन्वेषणको परिष्कार गर्दछन्। त्यसैगरी यसको अतिरिक्त भावनात्मक र व्यक्तिगत अभिव्यक्तिले उनीहरूको साहित्यिक संवादलाई थप समृद्ध बनाउँछ। त्यसैगरी पद्यानुवाद, कविता अनुवाद। विद्यार्थीहरूलाई कविताहरूलाई एक भाषा वा शैलीबाट अर्को भाषामा अनुवाद गर्न लगाइन्छ। प्रभाव। अनुवाद क्रियाकलापहरूले भाषा र सांस्कृतिक भिन्नतालाई बुझ्न सहायक हुन्छ। विद्यार्थीले दुई भाषा बीचको संरचनात्मक र भावनात्मक भिन्नतालाई बुझ्न सक्षम हुन्छन्। यस प्रक्रियाले भाषाको विविधता बुझ्न, व्याकरणीय विविधतालाई समायोजन गर्न र भावनात्मक सन्देशको सही सम्प्रेषण गर्न मद्दत गर्दछ। यसैगरी गद्य शिक्षण क्रियाकलापहरू। कथा वा निबन्ध लेखन। कुनै पनि विषयवस्तुमा आधारित कथा वा निबन्धहरू लेख्न विद्यार्थीहरूलाई प्रोत्साहित गरिन्छ। प्रभाव। विचारहरूको सङ्गठित प्रस्तुति र तार्किक रूपमा तर्कसङ्गत लेखन शैलीको विकासमा मद्दत गर्दछ। विद्यार्थीहरूले आफ्नो दृष्टिकोणलाई स्पष्ट रूपमा प्रस्तुत गर्न र लेखनमा तर्क गर्न सिक्छन्। यसले भाषिक संरचना, व्याकरण र शैलीको प्रयोगमा क्रियाशीलता वृद्धि गर्दछ। पठन र प्रवचन। गद्य साहित्यका विभिन्न खण्डहरू पढेर विद्यार्थीहरूलाई त्यसबारे प्रवचन गर्न लगाइन्छ। प्रभाव। प्रवचन क्रियाकलापहरूले पाठको अर्थपूर्ण व्याख्या र विश्लेषणमा सुधार ल्याउँछ। विद्यार्थीहरू भाषिक सामर्थ्य, शब्दकोश विस्तार र पाठको बुझाइमा प्रगति गर्छन्। यो प्रक्रियाले उनीहरूलाई सामाजिक र सांस्कृतिक सन्दर्भमा गहिरो रूपमा सोच्न मद्दत गर्दछ। कथानक विश्लेषण। विद्यार्थीहरूलाई कथाको संरचना, पात्रहरूको मनोविज्ञान र कथानक विकासको गहिरो अध्ययन गर्न प्रेरित गरिन्छ। प्रभाव। यसले विद्यार्थीसँग कथा र लेखको संरचना, सन्देश र साहित्यिक उपकरणहरूको बुझाइमा जोड गर्दछ।
कथानक विश्लेषणले विद्यार्थीहरूको गहिरो विश्लेषणात्मक सोच, रचनात्मकता र तर्कसङ्गत सिपहरू विकास गर्दछ। साहित्यिक समालोचनामा योगदान गर्दछ। यो प्रक्रियाले सृजनात्मकता र समालोचनात्मक सोचको प्रगति गर्दछ। सारांश लेखन। कुनै गद्यांशको सारांश लेख्न विद्यार्थीहरूलाई प्रोत्साहित गरिन्छ। प्रभाव। यसले पाठको मुख्य विचारलाई छान्न र संक्षिप्त रूपमा प्रस्तुत गर्न सक्षम बनाउँछ। विद्यार्थीहरूलाई जानकारीको सम्प्रेषणमा सटिकता, स्पष्टताको महत्त्व बुझ्न मद्दत गर्छ। यस प्रक्रियाले जानकारीलाई प्राथमिकता दिन, संरचना गर्न र संक्षिप्त रूपमा प्रस्तुत गर्नमा सुधार गर्दछ। विद्यार्थीको भाषिक सिपमा प्रभावको विश्लेषण। पद्य र गद्यको शिक्षणले विद्यार्थीहरूको भाषिक सिपमा बहुआयामिक प्रभाव पार्दछ। भाषिक दक्षता। पद्य र गद्यको शिक्षणले विद्यार्थीहरूको भाषिक भण्डार र व्याकरणीय ज्ञानमा वृद्धि गर्दछ। विद्यार्थीहरू साहित्यिक र औपचारिक लेखनमा कुशल र आत्मविश्वासी बन्ने गर्दछन्। विभिन्न साहित्यिक उपकरणहरूको प्रयोग र बुझाइले उनीहरूको भाषिक दक्षतालाई समृद्ध बनाउँछ। सृजनात्मकता र अभिव्यक्ति। लेखन र अनुवाद जस्ता क्रियाकलापहरूले विद्यार्थीहरूलाई सृजनात्मकता र अभिव्यक्तिपूर्ण बन्न प्रेरित गर्दछ। यस्ता क्रियाकलापहरूले उनीहरूको विचार र भावनाहरूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नका लागि विविधता र शैलीको प्रयोगलाई प्रोत्साहित गर्दछ। कवितामा छन्द, लय र छायाङ्कनको प्रयोगले भाषिक सौन्दर्यलाई बुझ्न मद्दत गर्दछ। बुझाइ र विश्लेषण। विभिन्न पाठहरूको विश्लेषणले विद्यार्थीहरूको बुझाइ र विश्लेषणात्मक क्षमतामा सुधार ल्याउँछ। विद्यार्थीहरू पाठको गहिरो अर्थ, सन्देश र त्यसको सन्दर्भ बुझ्न सक्षम हुन्छन्। यसले उनीहरूलाई साहित्यिक र गैर साहित्यिक पाठहरूको गहिरो अध्ययन गर्न र बुझ्नमा सघाउँछ। सांस्कृतिक बोध। पद्य र गद्य शिक्षणले विद्यार्थीहरूलाई विभिन्न सांस्कृतिक सन्दर्भहरू र परम्पराहरूको बोध गराउँछ। उनीहरू भाषाको सांस्कृतिक विविधतालाई बुझ्न र स्वीकृत गर्न सक्षम हुन्छन्। यसले उनीहरूको भाषा प्रयोगलाई बहुआयामिक, समावेशी र सजीव बनाउँछ। यस प्रश्नको जवाफको निष्कर्ष रहेको छ, पद्य र गद्यको शिक्षणमा समावेश गरिने विभिन्न क्रियाकलापहरूले विद्यार्थीहरूको भाषिक सिपमा बहुआयामिक सुधार ल्याउँछ। यसले उनीहरूको सृजनशीलता, भाषिक दक्षता, सांस्कृतिक बुझाइ र समालोचनात्मक सोचलाई प्रगाढ र सशक्त बनाउँछ। पद्य र गद्य शिक्षणले विद्यार्थीहरूलाई भाषाको सौन्दर्य, शक्ति र विविधताको गहिरो बुझाइ दिन्छ, जसले गर्दा उनीहरू जीवनभरि सशक्त र संलग्न भाषा प्रयोगकर्ताहरू बन्न सक्षम हुन्छन्। तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो पहिलो पार्ट हो, त्यसै गरी दोस्रो पार्ट यसपछि आउनेछ र तपाईले दुवै पार्ट हेरेपछि एउटा पार्ट कम्प्लिट हुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईहरूले सुझाव दिनुहोला, कमेन्ट लेखिदिनुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै यस भिडियोलाई भरपुर उपयोग गर्नु हुनेछ भन्दै तपाईहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you. शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू किताबी संसार.com गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA1 Khilanath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।